2083 जेठ 7 गते मुकुमलुङ अतिक्रमण र केबलकार निर्माण योजनाको विरोध स्वरूप प्रधानमन्त्रीज्यूलाई सिडिओ मार्फत ज्ञापन पत्र बुझाउने ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। नम्बर 4, 2083 जेठ 9 गते मुकुमलुङ संरक्षण र केबलकार खारेजी आन्दोलनको सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूसँग छलफल तथा अन्तर्क्रिया ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। नम्बर 5, 2083 जेठ 11 गते मुकुमलुङ अतिक्रमण र केबलकार योजनाको विरोध स्वरूप कालो झन्डासहित कोण सभा ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। नम्बर 6, 2083 जेठ 16 गते ताप्लेजुङ फुङलिङ बजारमा खबरदारी तथा विरोध प्रदर्शन कार्यक्रम। 2000 जेठ 17 गते मुकुमलुङ क्षेत्रमा वृक्षारोपण र खबरदारी तथा विरोध प्रदर्शन कार्यक्रम। अन्त्यमा सम्पूर्ण जनसमुदायलाई माथिका कार्यक्रमहरूमा सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ। अनधिकृत रूपमा वन फडानी, जग्गा किनबेचमा व्यापक ठगी, भ्रष्टाचार र अनियमितता, गैरकानुनी रूपमा केबलकार सञ्चालन स्वीकृति, झुटा फर्जी तथा नक्कली दस्तावेजका आधारमा मुकुमलुङ अतिक्रमण र केबलकार निर्माण कार्य भइरहेको सबै काम बन्द गरी सत्य तथ्यको आधारमा केबलकार खारेज गर्नको लागि जुट्न सबै पक्षहरूलाई हार्दिक अनुरोध गर्दछौँ, अपिल गर्दछौँ। मुकुमलुङ जाङसेप चुम्बो तथा मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति 2083 वैशाख 30 गते। र सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, राज्यका चौथो अङ्ग जो हुनुहुन्छ, तपाईँले यो हामी पीडित मुकुमलुङ संरक्षणकारीहरूको यो हाम्रो अपिल र अनुरोधलाई व्यापक रूपमा प्रचार प्रसार गरी मुकुमलुङ जस्तो पवित्र धार्मिक स्थलमा जहाँ चाहिँ एउटा एक व्यापारी, जस राज्यले एकजना व्यापारीलाई एउटा जिम्मा लगाएको छ र त्यो साझा हाम्रो धार्मिक स्थल मुकुमलुङलाई संरक्षण गर्नको निमित्त र त्यो केबलकार खारेज गरी त्यो पवित्र धार्मिक स्थललाई पवित्र नै राख्न र त्यहाँको प्राकृतिक पर्यावरणहरूलाई सन्तुलित किसिमले राख्न, त्यहाँको जैविक विविधतालाई जोगाइराख्नको निमित्त र सारा आज यो हिजो हजारौँ वर्षदेखि एउटा लिम्बू समुदायले संरक्षण गर्दै आएको भए तापनि वर्तमानमा एउटा सिङ्गो राष्ट्रको गौरव, सिङ्गो राष्ट्रको सभ्यताको एउटा धरोहरको रूपमा रहेको मुकुमलुङलाई संरक्षण गर्नको निमित्त यहाँले चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरी सहयोग गरिदिन हुन र विभिन्न पत्र पत्रिका मिडियाहरूमा चाहिँ प्रचार प्रसार गरिदिन म हार्दिक अनुरोध गर्दछौँ। र यसभित्र हाम्रा धेरै पीडाहरू छन्। यसमा चाहिँ जघन्य मानवाधिकार हननका घटनाहरू घटेका छन्। त्यहाँको प्रकृतिको दोहन भएको छ। 2081 कार्तिक 23 गतेका दिन हठात त्यहाँ चाहिँ नि हाम्रा प्रदर्शनकारी भन्दा पनि हाम्रा अभियन्ता मुकुमलुङ संरक्षणकारीहरूमाथि गोली वर्षा भएको छ। त्यहाँ अर्जुन लिम्बू भन्ने श्रमजीवी जसले चाहिँ त्यो मुकुमलुङमा हिँड्न नसक्ने वृद्ध वृद्धाहरू केटाकेटीलाई बोकेर तलमाथि गर्ने अर्जुन लिम्बूमाथि त्यहाँ चाहिँ नि एउटा प्रहरीहरूको संरक्षणमा त्यहाँका हाम्रा भिजिलान्ते जो चाहिँ सुरक्षा कवच लगाएर आएर आक्रमण गरेको छ। त्यसै गरेर हाम्रा युवा मित्र चन्द्र महाजनमाथि साङ्घातिक आक्रमण भएको छ, उहाँको टाउकोमा चोट लगाइएको छ, उहाँको हात भाँचिएको छ। र त्यसै गरेर कार्तिक 23 गतेका दिन, माघ 12 गतेका दिन अन्धाधुन्द गोली चलाउँदा हाम्रा 50औँ हाम्रा संरक्षणकारी मित्रहरूमाथि गोली लागेको छ र त्यसमा 3 जना, एकजनाको छातीमा वारपार गोली लागेको छ, एकजनाको तिघ्रामा गोली लागेको छ भने एकजनाको कुममा भाँचिएको छ, कुम भाँचिएको छ। त्यसै गरेर 2081 फागुन 10 गतेका दिन हामीले शान्तिपूर्ण त्यहाँ चाहिँ नगर परिक्रमा गरिसकेपछि सबै कार्यक्रमहरू सकेर हामी चाहिँ आराम गरिरहेको बेलामा 11 बजे राति पूर्व मन्त्री विष्णु महाजनको घरमा आएर हतियारधारी प्रहरीले आक्रमण गर्दाखेरि एकजना राम राई भन्नेको खुट्टा भाँचिएको छ र 20-21 जना हाम्रा संरक्षणकारी मित्रहरूलाई गिरफ्तार गरिएको छ। 8-9 जना संरक्षणकारी मित्रहरूमाथि एकदम गम्भीर आरोप लगाएर मुद्दा चलाइएको छ र कतिपय मुद्दाहरू अझै पनि छिन्न बाँकी रहेको छ। त्यसो हुनाले यो हामीमाथि गरिएको अत्याचार, जसले अत्याचार गरेको छ ती अत्याचारीहरूमाथि तुरुन्त राज्यले कारवाही गर्नुपर्छ र साझा हाम्रो एउटा पूर्वको गौरव जो मुकुमलुङ भाथीबरा त्यसलाई संरक्षण गर्नुपर्छ। त्यो संरक्षण गर्न सकेमा सिङ्गो राष्ट्रमा शान्ति र विश्वमै शान्ति हुन्छ भन्ने हाम्रो एउटा मुन्धुमी मान्यता छ। र यसको साथसाथै त्यहाँ भएका जति पनि ठगी भएको छ, जस्तो उदाहरणको लागि 59 रोपनी जमिन 7,20,000 रुपियाँमा किनेर तपाईँको चाहिँ 14 रोपनी बाँकी रहेर 45 रोपनी जमिन चाहिँ लगभग 30 करोडमा बेचबिखन भएको त्यहाँ कागजहरू मिलाइएको छ। त्यति धेरै त्यहाँ चाहिँ अत्याचार गरिएको छ। लाली गुराँस जस्तो नेपालको राष्ट्रिय फुल दसौँ हजार काट्ने भनेर त्यहाँ पचासौँ हजार क्षति गरेको छ। त्यसै गरेर हाम्रो त्यहाँ विभिन्न किसिमका दुर्लभ वन्य जीव जन्तुहरूलाई को वासस्थानलाई मेटिएको छ, जसले गर्दाखेरि सिङ्गो प्रकृति र पर्यावरणलाई समस्या आएको छ। त्यसो हुनाले यो सिङ्गो एउटा मन्धुमे स्थल हामीले चन्द्र ढकाल जो निजी व्यवसायी हुन् तिनलाई अन्यत्र ठाउँमा नगर भनेको छैन, तर त्यो मन्धुमे स्थल, त्यो साझा पवित्र धार्मिक स्थल, त्यो सिङ्गो राष्ट्रको गौरव, सिङ्गो हाम्रो राष्ट्रकै पहिचान भएर अहिले त्यो मुकुमलुङ उभिएको छ, त्यसको प्रकृतिलाई विनाश गर्नबाट रोक्नुपर्छ भनेका छौँ। र अन्यत्र ठाउँमा त्यहाँ केबल कार लगाउने हो, अन्यत्र ठाउँमा चाहिँ पुँजी भएपछि त भयो नि त, होइन? जहीँ जुनसुकै ठाउँमा गरे पनि हो, तर त्यो मन्धुमे स्थल, त्यो मुकुमलुङ पवित्र धार्मिक स्थललाई शुद्ध राख्न, त्यहाँको प्रकृति र पर्यावरणलाई विनाश नगर्नको निमित्त हार्दिक अनुरोध गर्दछौँ। तर यति भन्दा भन्दा पनि त्यहाँ यदि रोकावट भएन भने हामी त्यो मन्धुमे स्थल संरक्षण गर्नको निमित्त हामीले कस्तो किसिमको योगदान दिनुपर्नेछ, त्यो योगदान दिन हामी जिउ ज्यान दिन समेत तयार छौँ भन्ने कुरा राख्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। सेवारो।